साथीहरू, कपन मनपर्छ अथवा गुम्बै गुम्बाले घेरिएको यो सुन्दर ठाउँमा चाहिँ तपाईलाई बस्न इच्छा छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज मैले पूर्व मोहडा फर्किएको 13 फिटे ढलान बाटोमा रहेको कपनमा रहेको यो घरलाई लिएर आएको छु। सानो भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। पछाडिपट्टि पनि बाटो रहेको छ, दुईपट्टि साइड नै बाटो अथवा चाहिँ घरहरूले नजोडिएको एकदमै आकर्षक प्रशस्त उज्यालो भएको यो घर भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको, अस्ति भर्खरै 3-4 वर्ष अगाडि मात्रै बनेको घर हो, 77 सालमा है त। यो आकर्षक घरको बारेमा म डिटेलमा जानकारी गराउनेछु। हेर्न सक्नुहुन्छ तपाईँले सिधा अगाडिपट्टि घर यस्तो खालको रहेको छ है त। टोटल 11वटा कोठा रहेका छन् साथीहरू। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को यो कपन पैउटारको ठुलो धारामा रहेको छ। यो एरियालाई चाहिँ ठुलो धारा भन्दो रहेछ भने टक्क घर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मैले आसपासलाई देखाइदिइरहेको छु साथीहरू। अब आसपासमा पुरै तपाईँको गुम्बै गुम्बाहरूले घेरिएको छ कपन भन्ने बित्तिकै होइन। विशेष गरी चाहिँ धेरै व्यक्तिहरूको रोजाइको एरिया पनि हो। रिङ रोडबाट पनि नजिकै, त्यति धेरै टाढा पनि नभएको र विशेष गरी नजिकै हस्पिटलहरू पनि नजिकै र चाहिँ एकदमै सुन्दर र शान्त ठाउँ रहेको छ। यहाँनिर एउटा गाडी राख्ने मजाको पार्किङ रहेको छ भनेदेखि यतापट्टि साइडमा सानो गार्डन जस्तो पनि बनाउनु भएको छ। र अब म भित्र छिर्दछु। काठका नै झ्याल ढोकाहरू रहेका छन्। घर विशेष गरी मजबुत गरेर बनाउनु भएको छ। नयाँ मापदण्डमा बनेको घर हो र तपाईँले देख्न सक्नुहुन्छ। माथि जानुभन्दा पहिला चाहिँ अब यहाँभित्र चाहिँ लगभग 13-14 हजार रुपियाँको रिजर्भ ट्याङ्क रहेको छ भने पहिला सुरु म तपाईँलाई यो फर्स्ट फ्लोरको 4वटा कोठाहरू देखाउँदैछु। छिर्ने बित्तिकै हामी लिभिङ रुम तपाईँले देख्न सक्नुहुन्छ। मजाको साइजको चाहिँ लिभिङ रुम रहेको छ। अब यो लिभिङ रुमबाट चाहिँ हामी 3वटा छुट्टा छुट्टै कोठामा प्रवेश गर्न सक्दछौँ र सुरुमा म तपाईँलाई यो कोठा देखाउँदैछु। हेर्न सक्नुहुन्छ कोठाहरू मजाको ठुलै साइजको रहेको छ। ओके, यो एउटा कोठा पछाडि अर्को एउटा किचन यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हरेक फ्लोरमा किचन सेटअप रहेको छ है त। मोडुलर किचन सेटअप तपाईँ देख्न सक्नुहुन्छ भने हरेक फ्लोरमा किचन सेटअप रहेको छ। तपाईँले फ्ल्याट सिस्टमको घर भएको हुँदा चाहिँ रेन्टमा दिँदाखेरिमा पनि सजिलो भयो होइन। र चाहिँ हामी चाहिँ यो किचनबाट टक्क बाहिर निस्कन सक्छौँ। र उतापट्टि साइडमा तपाईँले एउटा वाल देखिरहनु भएको छ, यो पुरै सेर वाल लगाउनु भएको छ, एकदमै मजबुत छ है घर। र चाहिँ फेरि म किचनमा आएँ र लिभिङबाट म अब तपाईँलाई यतापट्टि रहेको अर्को एउटा कोठा देखाउँदैछु। हेर्न सक्नुहुन्छ कोठाको साइजहरू एकदमै मजबुत रहेको छ, ठुल्ठुला रहेका छन् र चाहिँ दुईपट्टि साइडमा नै बाटो भएको हुँदा चाहिँ उज्याला रहेका छन् कोठाहरू चाहिँ होइन। अब म ग्राउन्ड फ्लोरबाट चाहिँ अब म माथि जाँदैछु साथीहरू। अब यहाँ तपाईँले फर्स्ट फ्लोरमा म आइपुगेको छु र यहाँनिर पनि तपाईँले 4वटा कोठा, सुरुमा एउटा लिभिङ रुम, यो लिभिङ रुमबाट फेरि यहाँ पनि 3वटा कोठामा जान सक्छौँ। सेम तलकै जस्तो चाहिँ यहाँनिर डिजाइनहरू रहेका छन् साथीहरू। यहाँनिर पनि तपाईँले किचन सेटअप पनि पाउन सक्नुहुनेछ अथवा हरेक फ्लोरमा किचन सेटअप पनि रहेको छ। एउटा चाहिँ लिभिङ र दुईवटा बेडरुम रहेको छ भने यहाँबाट पनि किचनबाट पनि हामी बाहिर निस्कन सक्दछौँ होइन। ओके साथीहरू, तपाईँहरूलाई पक्कै पनि यो घर मन पर्यो है। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को यो कपन पैउटारको ठुलो धारामा रहेको घर बिक्रीमा रहेको छ। 13 फिटे बाटोमा रहेको छ, ढलान बाटो, खानेपानीको सुविधा रहेको छ। जम्मा अस्ति भर्खरै 2077 सालमा बनेको घर हो है त। 11वटा कोठा रहेको छ भने अब म फेरि यो फ्लोरबाट पनि माथि टपमा जान्छु र जानुभन्दा पहिला चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले अगाडिपट्टिको बरन्डा कत्रो ठुलो साइजको रहेको छ भने अब म जाँदैछु माथि टपमा। साथीहरू हेर्न सक्नुहुन्छ तल ग्रेनाइटहरू, रेलिङहरू एकदमै कम्प्लिट रहेको छ र माथि टपमा पनि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा मजाले चाहिँ यो लिभिङ रुमको एरिया यत्तिकै छोड्नु भएको छ होइन। र चाहिँ एउटा यो भयो, अर्को एउटा कोठा यो भयो है। ठुल्ठुलो साइजका चाहिँ कोठाहरू रहेका छन्। मजाले घाम लाग्ने ठाउँमा पूर्व मोहडा फर्किएको छ। किचन सेटअप हरेक फ्लोरमा रहेको छ होइन। र यहाँबाट पनि हामी टक्क बाहिर बरन्डामा निस्कन सक्दछौँ भने उतापट्टि साइडमा रहेको बाटो यो देखाएँ मैले तपाईँलाई, यो इन्डिङ बाटो हो होइन। र फेरि म किचनमा आएँ र अर्को साइडमा रहेका यी कोठा र बाथरुमलाई देखाउनेछु। र यो घरको मूल्य चाहिँ साथीहरू उहाँले 2 करोड 80 लाखमा स्लाइडली केही मिलाएर दिने भन्नुभएको छ है त। 2 करोड 80 लाख रुपियाँ यसको टोटल बजेट रहेको छ भने आसपासमा तपाईँले गुम्बाहरू घरको छतबाट नै मजाले चाहिँ निहाल्न सक्नुहुनेछ। हस् त, आजको घर पक्कै पनि तपाईँलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।